हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। अनि फेरि पनि मेरो छोटो मिठो भ्लगमा स्वागत गर्न चाहन्छु हजुरहरूलाई। अनि म चाहिँ हजुरहरूको आकाश राणा मगर, धेरै हल्ला मगर। अनि मेरो चाहिँ आज बिहान बिहान उठेर अनि पसलमा यताउति गरेर अनि अर्डर आएर अनि अहिले चाहिँ म सामान छोड्न जाँदैछु। जस्तो नाम त्यस्तै काम। मेरो यता स्कुटीमा नि यस्तो सामान छ। अनि यो सामान चाहिँ बलपुरसम्मको छ आजको चाहिँ। अनि धेरै टाढाको छैन आज चाहिँ। अनि चिसो चिसो मौसमले अलिकति स्वास्थ्य अवस्थामा अलि असर गरेकै छ। हजुरहरूले पनि ख्याल राख्नु होला यो चिसो मौसममा। त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ। अब स्कुटीको हालत जस्तो जस्तो फोहोर छ, स्कुटीको हालत हुनुपर्ने हुन्छ स्कुटीलाई। त्यही हो, अब चाहिँ हामी जाउँ है त, जस्तो काम त्यस्तै काम, let's go. आज त रन्किने हो, सामान फुट्ने सामान छैन स्कुटीमा। आज त रन्किने हो यसरी। यसरी रन्किने आज त तयारीका होइन, फुट्ने सामान नभएको त यस्तो हुने कसले सक्छ र? सक्दैन नि फेरि। यस्तो घाममा यस्तो दामी देखिएको थियो भ्यू पनि है, बाटो पनि यस्तो दामी देख्छ यार, उफ्री उफ्रिन्छ होइन। यस्तो दामी देख्छ, यस्तो बाटामा पानी नफाल्दो हुन्थ्यो, चिसो देखिन्छ बाटामा पानी फाल्दैछ त चिसो हुन्छ, गाडी लड्किन्छ। मेरो त फेरि यति पानी पाउनु हुन्न, यस्तो लड्किहाल्छ। यो मेरो ऐना फेरि यस्तो भएको छ, यसको भित्रको त्यो नटबोल्ट भाँच्छ सर, यस्तो ढिलो भइरहेछ, यो भित्रैबाट फेर्न पर्छ। अनि यसलाई सर्भिसिङ अलिक गर्न भ्याएन, अस्तिबाट सर्भिसिङ गर्न भनेर आएको, सर्भिसिङ गर्न भ्याएन। अझै हेर्नु न यस्तो होइन, यता मतिर आउँछ खालि यता। फाइनली गाइज म चाहिँ नगर हस्पिटल आइसकेको छु। ल
आजकल
हजुर, के आज त म आइ नपुग्दै पैसा गन्दै बस्दै गर्नुभएको त?
त्यहाँ छुट्टा चाहियो के?
बाबा
छुट्टा नभएर गएको।
कसले कसले सक्नु भएको दाइ होइन?
के अरे कमलले दाइसित जति पैसा छन् भनेको कमलसित छैन, मसित आएर लिएर गयो हुन्छ भनेको फोनै काटिदियो कमलले।
कसले के भन्नुभयो?
अझ पुरा राइडर पनि रहेछ नि त।
ए म त आजभोलि त यस्तै हो दाइ।
नमस्कार। यो
हँ?
स्मेल आउँदैन नि त्यसो नमस्तेमा नमस्ते छन्।
आउँदैन होइन, आउँदैन यसको। हजुरको सोयाबिन तेल आयो, मैदा आयो, मसुर दाल यसमा छ, चना छाकेर यसमा छ, मटर यसमा छ, ज्वानो छ, डाल्डा गोल्डी बन्दा, सुके खोर्सानी, काउली, बोडा नुन, कोलगेट, फिनेल, स्टिम चामल, वाइ वाइ रारा हजुरको 8610। हे मायामा के को
मोबाइल राखेर
कहाँ मै त उता राख्ने।
ब्लग बनाउनु थालेको क्या त?
ए म अहिले सुरु हान्दैछु। यता उसकोले मात्र पुगेन के।
उसकोले मात्रै पुगेन, त्यही भएर।
अह।
ए अझै कुरा उसमा लेखेर आइन्छ नि, स्कुटीमै ठोकेर आइछ नि अझ।
हजुर। ए स्कुटी यहाँ ठोकेको त म 2 महिना भयो।
भन्नु 2 महिना भयो यो स्कुटी लिएर नआएको रे त।
अँ कहाँ छ हजुरको सामान आएर? सामान
अस्तिदेखि गरेको बल्ल आज फोन हुन्छ।
सामान आयो।
मान्छे छैन, सामान आउनु त चाहियो नि। 2 3 4 5 6 7 8।
8610, 4 रुपियाँ 10 रुपियाँ डिस्काउन्ट भयो। 2 3 4 5 6 7 8 8 500 600 1 2।
यो यसमा ग्यास आउँछ,
हजुर
यसमा ग्यास आउँछ आउँदैन?
कति सर? 1 2 3 4 5 6 7 8 9।
1500।
ल गयो त। सो फाइनली गाइस म चाहिँ सामान छोडेर अब घरतिर टाप। घर गएपछि नि अझै काम छ अझै। आजको इन्कम चाहिँ मेरो कति 6,000 8,000 8,610 रुपियाँ थियो। 10 रुपियाँ डिस्काउन्ट गरेर चाहिँ 8200 लिएर आँखालाई यो त। स्टिकर हाउस बन्द भइसक्यो। बिजी हुनुहुन्छ कि स्टिकर हाउसको बाहिर? बिजी आइसक्यो। स्कुटीमा पेट्रोल सकिएर रहेछ। पेट्रोल हाल्ने बेला भएपछि स्कुटीमा अब म धेरै हिँड्छु नि त, त्यही भएर धेरै खप्दैन। हिँड्न पनि थोरै हिँडे पो अनि खप्छ त। हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ गरेपछि अनि कहाँबाट खप्छ होइन? घर गएर ऐना पस्नु पर्ने भएछ। घर गएर ऐना पस्छु यो सबभन्दा पहिला। खालि आफैतिर आउने हो भने चाहिँ हावाले हानेर खालि मैतिर आउँछ त्यो अहिले। घर गएर फेरि आज अर्को लट छोड्न जान छ चिराग स्कुलमा। अनि बल्ल नास्ता खाने टाइम। नास्ता खान गएपछि फेरि एकछिन आराम गर्नुपर्छ। त्यो दुईटालाई त म भेटाउँछु, आज त्यो अटोलाई पनि भेटाउँछ। अब त त्यो रफ्तार हानिदिन्छ हो।
एकैचोटि के। हातमा चिसो हानेको छ कसम, यो हातले थाहै पाएन कि पुरा त्यो आइस परेर त उस परे जस्तो छ भएको क्या हात त चिसोले हानेर। आमामामामा। यस्तो चिसो भएको छ। आमामामा। एक राउन्ड, ओके, एक राउन्ड पुग्यो। यो चाहिँ चिराग स्कुलमा, अब चिराग स्कुलको पालो। जाँदैन एकचोटि। कति चिसो भएको, यस्तो चिसो त कोही फेरि नसक्ने छ के होइन। अब यस्तो हातमा पन्जा चाहिने बेला भएछ कि अब यस्तो चिसो, यस्तो चिसो। Let's go चिराग स्कुलतिर। अब स्कुल टाइम पनि भएको छ चिराग स्कुलको। अनि फोनको लास्ट मिलाउनु पर्यो। त्यो हो कि त्यस्तोमा फेरि कसम यस्तो चिसो कि यस्तो चिसो कसम। यति चिसो भएको छ यो हात। आमामामामामा। यता चाहिँ बाटो हरियो बनाएको छ कि पिच गराएर हेर्नु न, यस्तो हो नि त बाटो त। आमामामा, यस्तो चिल्लो होइन, यस्तो दामी भएछ कि यो बाटो त पिच भएर। अब त्यता त कति दिदी यो झार्नु त भेना लैजानु है, लैजानु न। ओ भेनाले नि दुःख दिनुहुन्छ यार मलाई यार। हालिदिनु भयो, म ल्याइदिएँ। मेरो के दोष हो र अनि? मेरो के दोष त? मेरो के दोष? म हालिदिनु भयो, म ल्याइदिएँ।
सब्जी मसला भन्छ झन्। लैजाऊ, बिस्कुट पनि लैजाऊ।
कुन बिस्कुट खै?
त्यो बिस्कुट
के?
त्यही अनुसारले ल्याउनु। यो ठुलो।
एक प्याक र एउटा कम रहेछ।
ल त्यही लैजाऊ, त्यही हिसाबले ल्याउँछ भने। ल।
बेला बेला हो नि त।
ल यो पनि लैजाऊ, ठुलो ल्याउने हो।
आबी।
न त अहिले र भैँसी सानै राख्छु। सब्जी मसला भनेको छ मान्छे पनि।
त्यसमा मेरो दोष छैन नि दिदी।
फाल्टै बाटो झरेको यता तलबाट छ सर्टकट झर्ने बाटो, तर त्यहाँबाट म झर्दिनँ किनकि त्यहाँबाट धेरै ओह्रालो छ, स्कुटीको ब्रेकले धान्दैन, पछाडिको ब्रेक अलि पुरै लागेन पछाडिको ब्रेक, अनि त्यहाँको ओह्रालो चाहिँ धान्दैन क्या, त्यही भएर म सर्टकटबाट झर्दिनँ, यतैबाट झर्छु। योभन्दा ओह्रालो छ त्यताको, यस्तो ठाडै ओह्रालो छ क्या। ल त्यो त हो, त्यो ग्राउन्डमा चाहिँ आज फाइनल डे हो आज। त्यहाँ भलिबल खेला रहेछ क्या, ए भलिबल पनि खेला छैन, के खेला छ त्यसै सिटी बजाएर। सो फाइनली म चाहिँ दुई टिप हानेर अब घर हिँड्दैछु। अब घर गएर नास्ता खानुपर्छ, अनि नास्ता खाएर एकछिन आराम गरौँ है त गाइज।